यहाँनिर यस्तै यस्तो रहेछ यो सबै सुनकुमारीहरू। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई यो मेरो न्यू भिडियोमा। अनि आज चाहिँ हामी गाउँमा छौँ नि त। हिजो अस्ति नै गाउँमा आइपुगेको, तपाईँहरूले मेरो अस्तिको भिडियो हेर्नुभयो होला। अनि यहाँ चाहिँ हाम्रो दाजुले यस्तो खतरा घाँस काट्दै हुनुहुन्छ होइन। अनि आज चाहिँ हामी बजार जाँदै गरेको, माथि निशान बजार जाँदै गरेको। तर यहाँ चाहिँ हाम्रो गाउँठाउँहरू चाहिँ यस्तो छ है गाइज। ए हाम्रो घरहरू चाहिँ उत्तल हो। यो पारी देखिएको चाहिँ याङनाम, अनि फिदिम चाहिँ ऊ पर। यो चाहिँ फिदिम बजार हो है त। अनि अब हामीले के भन्छ, हामी यहाँदेखि जोरपोखरी निस्किनु त्यस्तै 2 घन्टा जति लाग्छ। अनि त्यसपछि जोरपोखरीदेखि उता पर थर्पु पुग्नु चाहिँ आधी घन्टा जति लाग्छ होला गाडीमा। यो चाहिँ हामीसँग फेरि हिँडेको होला नि। ओइ टिके, यो चाहिँ हाम्रो गाउँको कुकुर। यो हाम्रो गाउँदेखि चाहिँ जोरपोखरी निस्किनै साह्रो पर्छ क्या। अनि बाटो खराब, त्यस्तै उकालै उकालो उकालो उकालो, यसरी सुरुवालहरू माथि सिउरेर यस्तो चप्पल लगाएर जुत्ताहरू लगायो भने त यहाँ त बजार पुगिन्जेलसम्म जुत्ताको हालत बेहालत हुन्छ। त्यही भएर सबले चप्पल लाउने, आधी बाटोसम्म चाहिँ माथि पोखरी ननिस्किन्जेलसम्म चाहिँ चप्पल लाउने। अनि उकालोमा बोल्नै साह्रो पऱ्यो हौ यहाँनिर। हाम्रो गाउँको लड्कीहरू चाहिँ यिनीहरू नै हो। यदि तपाईँहरूलाई मनपर्छ भने कमेन्टमा भन्नु कुन केटी मन पर्यो। ए च्वाक च्वाक एक नम्बर एक नम्बरकोहरू छन्। अनि मलाई त ल्या तपाईँहरूले देखिराख्नु भएको होला, म त यस्तै छु है त।
गाह्रो भयो,
गले साह्रो पर्यो। ल साथीहरू, अब चाहिँ हामी मरेर यहाँ माथि रोडमा आइसक्यौँ। ए रोडमा आइपुग्यौँ। आधी सास भएको छ यार, केही न काम आएछ जस्तो, केही न काम आएछ जस्तो। ल साथीहरू, अब चाहिँ हामी यहाँ जोरपोखरी पुगिसक्यौँ। यो पछाडि देख्दै गर्नुभएको चाहिँ जोरपोखरी स्कुल हो। यो चाहिँ जोरपोखरीको ग्राउन्ड हो। अनि यहाँ चाहिँ कस्तो हिलो हिलो छ नि त, फेरि यहाँ जुका पनि पाउँछ, त्यही भएर चाहिँ हामी छिट्टो कुद्दैछौँ। अघि हामीले बाटो तलदेखि नै जुत्ता नलाउनुको कारण चाहिँ यो हो क्या। यस्तोमा जुत्ता लगायो भने त अनि गइयो नि त। यो जोरपोखरी बजार ऊ त्यो घरको माथिल्लोपट्टिदेखि चाहिँ रोड छ, मेन रोड। छि यस्तो छ है जोरपोखरीको स्कुल चाहिँ। छैलु खत्तम भयो नि लुगा त। अब यसरी खुट्टा यहाँ चाहिँ टल्काउनु पर्ने हुन्छ। अब मार्नु त अप्ठ्यारो भयो त, सक्सले छोप्छ नि, चल्छ। यता यो चाहिँ मेरो साथीको घर हो। प्रतीक्षा भिडियो हेर्दैछस् भने बोल। तर हामी चाहिँ घरमा को बस्छ, घरमा को हुनुहुन्छ? ए बोजू तपाईँहरू यता बस्नुहुन्छ कि?
हाम्रो किचन।
ए हो, यहाँ पो किचन रहेछ। हुन्छ हुन्छ। साथीहरू, अब चाहिँ हामी यो जोरपोखरीदेखि चाहिँ लागिसक्यौँ। अघि हतार भयो नि त, अनि त्यही भएर हामी चाहिँ यहाँ गाडीमा बसेर मात्रै। ल हामी चाहिँ जोरपोखरीदेखि लागिसकेको है गाइज। यहाँ ल्याऊ। अनि अब त्यस्तै त्यस्तै हो है। Bye bye. यो चाहिँ गणेश चोक बजार हो साथीहरू, यो चाहिँ गणेश चोक बजार हो। अब हामी त्यहाँदेखि यस्तरी परपट्टि जानुपर्ने हुन्छ क्या, हेर्नु है। यो चाहिँ यहाँदेखि पर चाहिँ ताप्लेजुङ जान्छ। अब यहाँदेखि चाहिँ यता चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। यो गणेश चोक होइन, गणेश चोक हो। यहाँदेखि 10 मिनट जति उता जानुपर्छ होला हौ। माप्नु आँटिसक्यो क्या गाडीले, कस्तो दिक दिक भइरहेछ, गाडी गनाइरहेछ। स्टल को गर्दैछ? गभर्मेन्टै के हो? भोक लाग्यो नि त, अनि त्यही भएर हामी चाहिँ चटपट खाँदैछौँ, चटपट चटपटेको खाजा आज। आज त लास्टै मेरो चटपटेले त मेरो मुटु नै फुट्नु आँट्यो।
यो पनि तेरै भएको खाने।
लाखे पनि पो निकाल्छ कि क्या हो?
अनि यो निशान निकालेको हो नि त।
ए निशान निकालेको यो यतिखेर।
परपट्टि देखा न।
यो चाहिँ मेरो आजको के भन्छ, यहाँ देखाउँछु तपाईँहरूलाई म निशान बजार ट्याक्कसँगले।
है त। यो चाहिँ निशान निकालेको अरे क्या, मैले देखेको थिइनँ, आज फर्स्ट टाइम देख्दैछु म चाहिँ यो। हान्छ होला यो खुकुरीहरूले हान्यो भने त मरिन्छ त, अनि एकचोटि हान्यो भने त अनि जानुकाहरू कहाँ छ होला? मान्छेहरू देखेर म त लजाइसकेँ क्या। यो चाहिँ निशान बजारको मन्दिर हो। अब चाहिँ हामी मन्दिरभित्र छिर्छौँ है त। यो याङमोरा गाउँपालिकाको मन्दिर। यहाँ चाहिँ बिहान आउँदा चाहिँ पूजा गर्नु पर्थ्यो अरे, तर हामी चाहिँ आज बिहान आयौँ न नि त, पूजा गरौँ न। मान्छेहरू चाहिँ बिहान बिहानै आएर पूजा गर्दै रहेछ।
मन्दिर यता छ।
मन्दिर चाहिँ यता पर अरे। यो चाहिँ यहाँको मन्दिरको के हो, यहाँ माथि के गर्यो? अब चाहिँ हामी बजारदेखि निस्क्यो, यो मन्दिरदेखि चाहिँ निक्लिसकेको। अनि हामी यता पर जान्छौँ क्या अब। हुन्छ हौ। आमामा, यहाँ हेर्नु त, यस्तो पो रहेछ त ठाउँ त। हात त यस्तो रहेछ क्या। त्यसो अनि हामी चाहिँ यसरी हिँड्दैछौँ। अब चाहिँ हामी यता माथितिर गएको हो क्या, घुम्दा घुम्दा पनि घुम्नु सकेन। अझै यता माथितिर यति धेरै मान्छेहरू रहेछन्। अनि हामी चाहिँ अब पानीहरू खानु गएको। यता माथि चाहिँ बजारहरू रहेछ, यस्तो यस्तो खेलाचीहरू किन्ने ठाउँ रहेछ क्या यतातिर चाहिँ। आच्छी, यस्तो साह्रो हिलोमा निशान बजार त भएन हो, यस्तो पो भयो त। यस्तो बिजोग भइरहेछ। यता चाहिँ फेरि यहाँ चाहिँ शीतल रहेछ हौ। यहाँ धान नाच्दै पनि हुनुहुँदो रहेछ। आमामामा, आमाहरूले सुन त दह्रो लगाएको रहेछ नि त अनि आज त। आमामामा, आफ्नै पारामा क्या यहाँनिर सुनकुमारीहरूलाई हामीले छोडिराखेर अब हामी चाहिँ यता परतिर गएको। यो परको चाहिँ याङमोरा गाउँपालिकाको भवन अरे होइन। यहाँ माथि चाहिँ शीतल रहेछ क्या। आमामा, यहाँदेखि खतरा देखिने रहेछ नि त। अनि यसलाई भन्छ निशान मेला। के भन्छ अब, के पड्क्यो? यस्तो हो निशान मेला भनेको चाहिँ यो हो है त गाइस। के भयो हौ? मेरो चाहिँ मुटु पोलेर मर्नु आँटिसक्यो आज। यिनीहरूले पानीको व्यवस्था चाहिँ गर न हौ। के भयो? उतल हेर्नु न सुनकुमारीहरूलाई, सुनकुमारीहरू आमामा, यस्तो सुनको भाउ त बढेर अहिले त आकाश छुको त। यस्तो महँगीमा त यस्तो सुन बोकेर हिँड्नु हुँदैन है, खसाएर लगिदियो भने त नि बिजोग हुन्छ त होइन? होइन, यहाँ हाम्रो आज बजारको मेन हिरोनी होइन, एउटा हिरोनीको चाहिँ यतानिर निशान बजारमा यस्तो भयो अरे। आफ्नो पनि जुत्ता त यस्तो हिलोसरी भएको छ नि। अब चाहिँ हामी यता परपट्टि जाँदैछौँ क्या साथीहरू, यता परतिर। यहाँनिर यस्तै यस्तो रहेछ। यो सबै बल्दा चाहिँ राम्रो हुन्थ्यो, तर यो सबै बलेकै छैन क्या। अनि यो हामी चाहिँ अब यता एक राउन्ड हान्ने क्या, हामी त्यता परतिर गएको छैन नि त, त्यही भएर चाहिँ हाम्रो टोलीहरू चाहिँ लेङलेङ गरेर गरेर वाक्क लागिसक्यो। यो पानीमा भिज्दा त लास्टै रमाइलो हुन्थ्यो होला नि, के गर्नु होइन? होइन, मलाई एउटा कुरा चाहिँ भन त, तिमीहरू जहाँ जाँदा पनि जसको बोयफ्रेन्ड आउँछ त के भएको? अबदेखि चाहिँ म हिँड्दिनँ, अबदेखि चाहिँ म यो बहिनीहरूसँग हिँड्दिनँ है। ऊ त्यहाँ परतिर जान्छु एउटाको बोयफ्रेन्ड भेटिन्छ, अलि परतिर जान्छु एउटाको बोयफ्रेन्ड भेटिन्छ, अनि यसको मात्रै भेटिएको छैन। यता हेर्न, यो चाहिँ खालि चाहिँ एकदम ब्युटिफुल गर्ल चाहिँ को चाहिँ छैन जस्तो छ। मेरो चाहिँ बेटी फोनमा चार्ज सकेर भने जस्तो भ्लग बनाउनै पाइएन। अब यस्तै यस्तै हो। यहाँनिर टप किन्ने ठाउँ रहेछ, अनि हामी चाहिँ यहाँ टप किन्दैछौँ। के के किन्यो अरे है, देखाउ त।
झुम्का।
ए, यिनीहरूले झुम्का किनेछ, म चाहिँ केही नकिन्ने हो। हामी यहाँ बजारमा मान्छेहरूसँग भेट, यहाँ हेर्नु न अङ्कलले कोक किनिदिएर बिजोग छ। अब कहाँ खानु यस्तो बजारमा होइन? ल एक ठाउँ बसेर खाऊँ।
अब चाहिँ हामीलाई अङ्कलले चिसो किनिदिनु भएको छ, अनि हामी चाहिँ यहाँ उतानिर बसेर खान्छौँ, एक ठाउँ बसेर। अनि मैले त अघि खाइ नसकेको चटपटे पनि छ, त्यो चाहिँ सितन बनाएर खाने है त। यहाँनिर बसेर, यतानिर बस्ने ठाउँ छ नि त, अनि त्यहाँ बसेर खाने। यहाँनिर चाहिँ एकछिनबाट भैँसी ल्याएर काट्छन् अरे हौ। मलाई थाहा छैन यो मान्छेहरू किन किन जम्मा भएको होला भनेको कि। एकछिनबाट यहाँ भैँसी ल्याउँछ अरे, अनि यहाँनिर बाँध्छ अरे, अनि काट्छ अरे क्या। मैले बुझेको चाहिँ त्यति है। यो मान्छेलाई चिन्नुहुन्छ तपाईँहरू? यति नै ल। यहाँनिर हामी चाहिँ यस्तो प्याका प्याक भएर गइरहेछौँ। अब भमिट आउँछ क्या मलाई फिक्स। यस्तो भयो। हाई भनिदेऊ न हाम्रो भ्लगमा। ल ल साथीहरू, आज चाहिँ अब अघि जोरपोखरीमा अलमल गर्दा गर्दा ढिलो भयो कि, अब यहाँदेखि तल चाहिँ यस्तो अँध्यारो भइसक्यो। अनि आजको यो भिडियोलाई म यहीँ इन्ड गर्दै, अब अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye.